यति बेला म डीएसपी ठुले राईसँग उभिएको छु। उहाँले वायरलेस सेटमा चाहिँ के कुराहरू भन्दै हुनुहुन्छ, कम्मरमा हतियार छ अनि उहाँकै छेउमा एकजना जवानले, प्रहरी जवानले चाहिँ सलुट हान्दै हुनुहुन्छ।
यो चौकी आक्रमण गर्ने बेलामा चाहिँ रेक्कीमा चाहिँ म पनि सहभागी भएको थिएँ टिमसँगै, पासाङ सरहरूसँगै, त्यसपछि वरुण हिमाल सरहरूसँगै।
ए हजुर, हो।
अनि सुरुमा चाहिँ अनि भेट भइसकेपछि यो
अनि उहाँले चाहिँ काखमा बच्चा लिएर बन्दुक समाएर चाहिँ यो फर्मेसनमा लामबद्ध हुनुभएको छ। छेउमा पासाङ हुनुहुन्छ, उहाँले ब्रिफिङ गर्दै हुनुहुन्छ र उहाँले चाहिँ आफ्नो ड्युटी सम्हालिराख्नु भएको छ।
त्यति बेला चाहिँ हामीले देशबीचसँग चाहिँ प्रत्यक्ष रूपमा चाहिँ हामी भेट भयौँ। हाम्रो त्यहाँ कमान्डरहरूसँग चाहिँ हुनुहुन्थ्यो र उहाँलाई चाहिँ अब त्यहाँ गइसकेपछि हामीले त अब झाउको ढिँडोहरू चाहिँ खायौँ, तर उहाँले त त्यो खान सक्नुहुन्न थियो।
ए ठुले राई, हो हो, ए अँ,
त्यसैले उहाँले ससम्मानपूर्वक उहाँले चाहिँ भात नै खुवाइयो।
ए भात खुवाउनु भयो।
अनि हजुर हजुर
हेली अवतरण गरिएको छ। यो महत गाउँको युद्धलाई झल्काउने गरेर त्यति बेलामा युद्धको समयमा चाहिँ जसरी हेलिकप्टरहरू चाहिँ यहाँ चाहिँ ल्यान्डिङ गरिन्थ्यो त्यसरी चाहिँ हेलिप्याड बनाइएको छ
उनीहरू चाहिँ गाउँले चाहिँ घेरा हालेर चाहिँ जो जो पाए त्यसले चाहिँ नि अब गोली चाहिँ चलाए। गर्दाखेरि चाहिँ हजुर दुईवटा चाहिँ नि मुखै नबोल्ने चाहिँ लाटाहरू पनि पर्नुभयो, अनि दुईवटा चाहिँ नि बच्चाहरू चाहिँ पर्नुभयो, आमाहरू हजुर बच्चाहरू आमाहरू चाहिँ घाइते हुनुभयो।
आर्मीहरूले। ओहो, बच्चाहरू पनि हो सर।
त्यसो
2056 को त्यो आक्रमणलाई, माओवादी आक्रमण र डीएसपी ठुले राई कब्जाको त्यो दृश्यलाई यहाँ स्यान्ड मोडल तयार पारिएको छ र म ती दृश्यहरू देखाउने प्रयासमा छु। म यति बेला जनमुक्ति सेनाहरूको बिचमा छु। यो जनमुक्ति सेनाहरूको दृश्य चाहिँ रुकुमको ऐतिहासिक महत गाउँको हो, जुन महत गाउँमा 2056 साल असोजको 5 गते तत्कालीन नेकपा माओवादीले सैन्य हमला गरेको थियो र तत्कालीन रुकुम जिल्लाका डीएसपी ठुले राईलाई कब्जामा लिएको थियो। मैले आज यो महत गाउँबाट दर्शकहरूलाई यहाँको 2056 को त्यो आक्रमणलाई, माओवादी आक्रमण र डीएसपी ठुले राई कब्जाको त्यो दृश्यलाई यहाँ स्यान्ड मोडल तयार पारिएको छ र म ती दृश्यहरू देखाउने प्रयासमा छु। आउनुहोस् लागौँ। सुरुमा चाहिँ यो जनमुक्ति सेनाको फर्मेसन देख्न सक्नुहुन्छ। फर्मेसन जहाँ चाहिँ महिला जनमुक्ति सेनाहरू चाहिँ हातमा हतियार लिएर बस्नुभएको छ। सुरुमा चाहिँ यो पासाङको भनिएको छ। अलि अगाडितिर चाहिँ म देखाउन चाहन्छु। यो पासाङ चाहिँ, पासाङले चाहिँ ब्रिफिङ गर्दै गरेको भन्ने छ। यो चाहिँ पासाङको यहाँनिर चाहिँ पिस्टल बोक्नु भएको छ कम्मरमा, अनि उहाँ चाहिँ कमान्डर पासाङ नन्दकिशोर पुन पासाङ, जो चाहिँ यो आक्रमणको चाहिँ योजनाकार र फिल्डको पनि कमान्डर हुनुहुन्थ्यो। यो पासाङको भन्ने बुझिएको छ। त्यसै गरेर पछाडि चाहिँ लावा लस्कर उभिएको छ जनमुक्ति सेनाको टिम चाहिँ देख्न सक्नुहुन्छ। यो चाहिँ तपाईँहरूले हेर्दा पनि झलक्क के लाग्छ भने भर्खरको कलिला उमेरका 15-16 वर्ष उमेरका जस्ता देखिने जनमुक्ति सेनाहरू, महिला जनमुक्ति सेना अनि यहाँ चाहिँ पुरुष जनमुक्ति सेना देख्न सक्नुहुन्छ। ठ्याक्कै चाहिँ 15-16 वर्षको उमेरको जस्तो कलिलो काँडमा चाहिँ बन्दुक बोकिएको छ अनि अनुहारमा चाहिँ केही उत्सुकता जस्तो छाएको छ। अनि यो ड्रेस चाहिँ जनमुक्ति सेनाहरूको पहिलो छापामारहरूले प्रयोग गर्ने होइन सर, छापामारहरूले चाहिँ प्रयोग गर्ने ड्रेस हो यो। खासमा चाहिँ पछाडि चाहिँ भरुवा बन्दुक बोकिएको छ अनि यो सुरुमा माओवादी जनमुक्ति सेनाहरू चाहिँ प्रयोग गर्नुहुन्थ्यो। ठ्याक्कै यो जनमुक्ति सेनाको यो स्यान मोडलले देखाइराखेको छ। त्यति बेलामा चाहिँ कति साना, त्यति बेलामा कलिला उमेरका युवा युवतीहरू चाहिँ जनयुद्धमा हाम फालेका थिए, जनयुद्धमा सहभागी भएका थिए र केही उत्सुकता जस्तो, केही अन्यलता जस्तो देखिएको छ उहाँहरूको त्यो फेसमा चाहिँ त्यस्तो देखाइएको छ। जस्तो यो महिला जनमुक्ति सेनाहरू हेर्नुहोस् त, यहाँ महिला जनमुक्ति सेनाहरू अलि अगाडितिर लान चाहन्छु म, अलि अगाडितिर। त्यसपछि अगाडिको दृश्यहरू पनि अलि अगाडितिर सर। अनि ठ्याक्कै चाहिँ हेर्नुहोस् त यहाँनिर अगाडि पनि ठ्याक्कै बसेको एकजना कलिलो युवा जसले चाहिँ एउटा पोजिसनमा बसेको छ। यहाँ चाहिँ पासाङले चाहिँ ब्रिफिङ गरेको जस्तो र उहाँहरूले चाहिँ बसेर चाहिँ एउटा पोजिसनमा बसेर लावालस्कर बसेर चाहिँ केही कुरा सुनिराखेको जस्तो ध्यान दिइराखेको जस्तो देखिएको छ। त्यसै गरेर यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, यो चाहिँ जनमुक्ति सेनाको चाहिँ AK-47 को चाहिँ लोगो होइन सर, यो जनमुक्ति सेना नेपालको ट्याक्कै हतियारहरू कसरी ट्याक्कै बसाल्नु भएको छ देख्न सक्नुहुन्छ। ट्याक्क क्याप टोपी, त्यसपछि हातमा चाहिँ बन्दुक, ठ्याक्कै आफ्नो पोजिसनमा बस्नुभएको छ। अनि यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ, यहाँनिर चाहिँ एकजना महिला जनमुक्ति सेना हुनुहुन्छ जसको हातमा चाहिँ बन्दुक समातिएको छ अनि काखमा चाहिँ दुधे बालक हुनुहुन्छ अनि उहाँले चाहिँ काखमा बच्चा लिएर बन्दुक समाएर चाहिँ यो फर्मेसनमा लामबद्ध हुनुभएको छ। छेउमा पासाङ हुनुहुन्छ, उहाँले ब्रिफिङ गर्दै हुनुहुन्छ र उहाँले चाहिँ आफ्नो ड्युटी सम्हालिराख्नु भएको छ। हातमा चाहिँ बन्दुक र छेउमा चाहिँ आफ्नो काखमा चाहिँ दुधे बालक राखेर अनि त्यो बच्चाले पनि, त्यो अबोध बच्चाले पनि हात चाहिँ बन्दुकको नालमा राखिएको छ, समाइएको छ। यो कारुणिक दृश्य पनि हो। यो तस्बिर यो स्यान मोडेलले स्पष्ट बनाइराखेको छ। माओवादी 10 वर्षे जनयुद्धमा महिलाहरू आफ्नो घरको कामकाज छोडेर, गृहिणी पेसा छोडेर या घर परिवार सम्हाल्ने उमेरमा पनि, काखमा बच्चा भएको समयमा पनि जनयुद्धमा सहभागी हुन बाध्य भएका थिए। काखमा बच्चा बोकेर, हातमा चाहिँ काँधमा बन्दुक बोकेर राज्यको विरुद्ध चाहिँ पड्किन तयार भएका थिए। यो दृश्यले स्पष्ट बनाएको छ। त्यसै गरेर यो पछाडिको दृश्यहरू पनि देखाउन चाहन्छु म। हेर्नु त, एकजना लगभग आर्य मूलको जस्तो देखिने फेस छ र उहाँ चाहिँ पछाडि यो फर्मेसनको पछाडि चाहिँ ट्याक्क उभिनु भएको छ र उहाँ पनि जनमुक्ति सेनाकै ड्रेसमा लामबद्ध हुनुहुन्छ। AK-47 को चाहिँ लोगो छ जनमुक्ति सेनाको। अनि त्यसै गरेर चाहिँ यहाँ चाहिँ ठ्याक्कै साइडमा चाहिँ पिस्टल बोक्नु भएको छ। उहाँलाई चाहिँ यो पिस्टल रहेछ, पिस्टल बोक्नु भएको छ ट्याक्क। उहाँ पनि साइड कमान्डर नै हुनुहुन्छ। त्यसै गरेर यो पछाडि चाहिँ जुन छापामारहरूको दृश्य थियो पहिले सुरुमा, त्यो दृश्य हो यो चाहिँ सुरुको दृश्य थियो। अनि यहाँ उहाँ पनि जनमुक्ति सेनाकै हुनुहुन्छ। यहाँ PLA लेखेको छ। अनि त्यसै गरेर AK-47 कै लोगो छ। त्यसै गरेर यहाँ पछाडि पनि हेर्न सक्नुहुन्छ यो दृश्यहरू। त्यसै गरेर यहाँ चाहिँ अलि बुढो उमेरको जस्तो देखिने एउटा स्यान्ड मोडेल छ। यो पनि यसले पनि के झल्काउँछ भने जनयुद्धमा युवा युवती मात्रै होइन, त्यति बेलामा उमेर ढल्केका हरू पनि जनयुद्धमा सहभागी हुन बाध्य थिए, बन्दुक बोक्न बाध्य थिए भन्ने छ। उहाँले पनि ट्याक्क ड्रेस लगाउनु भएको छ र बन्दुक उचाल्नु भएको छ। म अलिकति दर्शकहरूलाई यो पढेर सुनाउँछु। स्यान्ड मोडेल पिक्चर लेखिएको छ, जहाँ चाहिँ 2056 असोज 5 गते राति भएको महत प्रहरी चौकी आक्रमणको पूर्व तयारीमा समग्र कारबाहीको योजनाबारे कारबाहीका मुख्य कमान्डर नन्दकिशोर पुन पासाङद्वारा ब्रिफिङ गराउँदै गरेको स्यान्ड मोडेल पिक्चर भनिएको छ। खासमा मैले अगाडि पनि भने यो जनमुक्ति सेनाको जुन फर्मेसन छ, यो फर्मेसन चाहिँ तत्कालीन सैन्य कमान्डर जनमुक्ति सेनाका उच्च कमान्डर नन्दकिशोर पुन पासाङजीले पूर्व तयारीको लागि यही जङ्गलमा पहिलेको चौकी चाहिँ मुनि थियो र यो जङ्गलतिर चाहिँ बसालेर उहाँले चाहिँ फर्मेसनलाई उहाँले ब्रिफिङ गर्दै हुनुहुन्छ। कारबाहीको तयारी अनि कारबाही कार्यान्वयनको प्रक्रियालाई उहाँले चाहिँ ब्रिफिङ गर्दै हुनुहुन्छ। उहाँले आफ्नो सेनाहरूलाई चाहिँ तयारी अवस्थामा यहाँ चाहिँ क्लास दिँदै हुनुहुन्छ। त्यसपछि हामी लाग्नेछौँ, अब हामी चाहिँ तलतिर चाहिँ लाग्छौँ। हामी जहाँ चाहिँ तल यो प्रहरीहरूको चाहिँ के तयार बनाइएको छ, यहाँको यो दृश्यहरू देख्न सक्नुहुन्छ। यहाँ चाहिँ हेली अवतरण गरिएको छ। यो महत गाउँको युद्धलाई झल्काउने गरेर त्यति बेलामा युद्धको समयमा चाहिँ जसरी हेलिकप्टरहरू चाहिँ यहाँ चाहिँ ल्यान्डिङ गरिन्थ्यो, त्यसरी चाहिँ हेलिप्याड बनाइएको छ र ट्याक्क यहाँ चाहिँ हेली चाहिँ ल्यान्डिङ गरिएको छ। यो दृश्य छ। त्यसै गरेर म एकपटक यो महत गाउँलाई देखाउन चाहन्छु सर र टाढीबाट देख्नुहोस् त, यो महत गाउँ हो। यो महत गाउँ यो चाहिँ स्यान मोडेल हो। खास महत गाउँ चाहिँ तल छ। एकचोटि म तल क्यामेरा चाहिँ देखाउन चाहन्छु। यो चाहिँ यहाँको चाहिँ अहिलेको महत गाउँ यो बनाइएको यो नक्सा भयो। तल छ महत गाउँ चाहिँ, एकपटक म देखाउन चाहन्छु। यी जस्ताको त्यस्तै छ तल महत गाउँ। यो चाहिँ महत गाउँ भयो, यो चाहिँ महत गाउँ भयो। र यो चाहिँ तपाईँको प्रहरी चौकी, तत्कालीन प्रहरी चौकी पनि तल त्यो बजारमै थियो भने यति बेला चाहिँ हामी यो हेर्न सक्छौँ यो के के छ भन्ने कुरा। अनि यो चौकी यो छात्रावास रहेछ पहिले र तत्कालीन प्रहरीहरूले चाहिँ प्रयोग गर्नुभएको, जस्ताको त्यस्तै देखाइएको छ। अगाडि ढोका छ, दुईवटा झ्यालहरू छन्, माथि झ्यालहरू छ। यो चौकी चाहिँ खासमा तलको गाउँमा थियो र यो चौकी चाहिँ पूर्ण रूपमा खरानी बनेको थियो त्यो दिन। त्यसै गरेर म चाहिँ यहाँ यो हेली भइहाल्यो होइन। त्यसपछि यो काँडे तार छ, यो ठ्याक्कै प्रहरी चौकीलाई घेरेको जस्तै गरेर चाहिँ काँडे तार छ। यहाँनिर चाहिँ एकजना प्रहरीको जवान चाहिँ ट्याक्क ड्रेसमा चाहिँ सेन्ट्री गरिराख्नु भएको छ। आफ्नो चौकीलाई बचाउनको लागि चाहिँ उहाँले चाहिँ ट्याक्कै ड्रेसमा बन्दुक ताकिराख्नु भएको छ। सायद त्यो मलाई लाग्छ रिभल्भर ताकिराख्नु भएको छ। त्यसै गरेर यो चाहिँ सेन्ट्री पोस्ट हो, देख्न सक्नुहुन्छ। यो सेन्ट्री पोस्ट हो, सेन्ट्री पोस्ट। अनि सेन्ट्री पोस्ट यो चाहिँ दक्षिणतिरको चाहिँ सेन्ट्री पोस्ट हो। अनि यो देख्न सक्नुहुन्छ यहाँनिर पनि एकजना प्रहरीको जवान चाहिँ बन्दुक लिएर आफ्नो चौकीको रक्षार्थ खट्नु भएको छ। अनि मैले अगाडि यो घरको वर्णन बाहिरबाट पनि गरेँ। यो घर चाहिँ त्यति बेलामा छात्रावास रहेछ र छात्रावासको रूपमा प्रयोग भएको यो घर चाहिँ त्यति बेलामा प्रहरी चौकीले चाहिँ प्रयोगमा ल्याउनु भएको थियो। म देखाउन चाहन्छु। हामी भित्रै प्रवेश गरिसकेका छौँ। यति बेला म डिएसपी ठुले राईसँग उभिएको छु। उहाँले वायरलेस सेटमा चाहिँ के कुराहरू भन्दै हुनुहुन्छ। कम्मरमा हतियार छ अनि उहाँकै छेउमा एकजना जवानले, प्रहरी जवानले चाहिँ सलुट हान्दै हुनुहुन्छ। यो दृश्य रुकुमको महत गाउँको दृश्य हो। 2056 साल असोजको 5 गते आक्रमण गर्दाको दिनको कुरा हो यो। र डिएसपी उहाँलाई चाहिँ डिएसपी ठुले राई साहब अहिले कहाँ हुनुहुन्छ होला, उहाँलाई चाहिँ तत्कालीन नेकपा माओवादीको जनमुक्ति सेनाले यो महत चौकी आक्रमण पश्चात उहाँलाई चाहिँ युद्धबन्दी बनाएको थियो। उहाँलाई चाहिँ युद्धमा चाहिँ बन्दी बनाइएको थियो र तत्कालीन नेकपा माओवादीका एक प्रभावशाली नेता देव गुरुङ त्यति बेलामा राज्यले गिरफ्तारी गरेको थियो र देव गुरुङ र डिएसपी ठुले राई साहबलाई साटफेर गरिएको थियो। त्यो घटना निकै चर्चित घटना पनि हो। देख्न सक्नुहुन्छ डिएसपी ठुले राई जहाँ हुनुहुन्छ, हामीले एकपटक चाहिँ उहाँलाई पनि सम्झेका छौँ। त्यति बेलामा यो महत चौकी आक्रमणको बेलामा चाहिँ यही महत चौकीमा संयोगवश हुनुहुँदो रहेछ उहाँ चाहिँ। अनि यो छात्रावासको चाहिँ देख्न सक्नुहुन्छ यो त्यति बेलामा, तर प्रहरी चौकीले चाहिँ प्रयोग गरेको थियो। यो झ्यालहरू ट्याक्क देख्न सक्नुहुन्छ। अनि यहाँ पछाडि चाहिँ एकजना जवान हुनुहुन्छ, उहाँ पनि ट्याक्कै हतियार बोकेर चाहिँ प्रहरी चौकीलाई चाहिँ यो पश्चिम साइडबाट चाहिँ उहाँले रक्षाको लागि खट्नु भएको छ, पश्चिम साइडबाट। त्यसै गरेर यो यहाँनिर पनि एकजना जवान हुनुहुन्छ, यहाँनिर पनि जवान हुनुहुन्छ। उहाँले पनि यो पूर्वी साइडतिर लगभग पश्चिम पूर्वी साइडबाट चाहिँ उहाँले यो हतियारसहित चाहिँ आफ्नो पोजिसनमा हुनुहुन्छ। यो सेन्ट्री पोस्ट हो त्यति बेलामा, सेन्ट्री पोस्ट हो त्यति बेलामा देखाइएको उताको त्यो भवन चाहिँ त्यो स्कुलको भवन है, त्यति बेलामा स्कुलको भवन थियो र अहिले पनि त्यो भवन छ। म दर्शकहरूले जानकारी गराउन चाहन्छु, त्यति बेलामा चाहिँ यो महत चौकी आक्रमणको बेलामा चाहिँ ठुलो मानवीय क्षति पनि भएको थियो, तत्कालीन प्रहरीलाई पनि र माओवादी जनमुक्ति सेनाहरूलाई पनि क्षति भएको थियो, थुप्रैजना घाइते पनि हुनुभएको थियो। त्यति बेलामा यो महत चौकीको रक्षार्थ खटेका त्यति बेलामा तत्कालीन प्रहरीहरू जो चाहिँ शहीद हुनुभयो र जनमुक्ति सेनाहरू जो चाहिँ यहाँ आक्रमण गर्न आउनुभएको थियो उहाँहरू शहीद हुनुभयो। उहाँहरूप्रति हामी भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्छौँ। र त्यति बेलामा घाइते हुनुभएका यो चौकीको रक्षार्थ बन्दुक चलाउँदा चलाउँदै राज्यको तर्फबाट चाहिँ घाइते हुनुभएका प्रहरीहरू, युद्धबन्दी भएका सम्पूर्ण जवानहरू र त्यति बेलामा वर्गीय मुक्तिको लागि भन्दै लडेका ती जनमुक्ति सेनाहरू जो चाहिँ यहाँ आएर घाइते हुनुभयो, अपाङ्ग हुनुभएको छ अहिलेसम्म पनि, उहाँहरूप्रति पनि शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ। त्यो एउटा इतिहास थियो। त्यो इतिहासलाई 2056 सालको असोजको 5 गतेको त्यो इतिहासले चाहिँ हामीले आज यो ठाउँमा आएर पुनः एकपटक सम्झिने प्रयास गऱ्यौँ। हामीलाई अन्तिमसम्म हेरिदिनु होला। हामीले योभन्दा पछाडि चाहिँ स्थानीयसँग कुरा पनि गरेका छौँ। आउनुहोस् अब चाहिँ यहाँको स्थानीयहरूसँग जसले प्रत्यक्ष भोग्नुभयो, देख्नुभयो र बुझ्नुभयो, उहाँसँग गरिएको कुराकानीतिर लागौँ।
सर मेरो नाम कमल बुढा मगर, ए भूमिया महत निवासी।
हजुर, यहाँको स्थानीय बासिन्दा।
हजुर, स्थानीय निवासी, पूर्व जनमुक्ति सेना पनि।
हजुर, सर, आज हामी तपाईँ जनमुक्ति सेना पनि जनमुक्ति सेनाको यो फर्मेसनको अगाडि छौँ।
हजुर हजुर
पासाङ दाइले चाहिँ ब्रिफिङ गर्दै हुनुहुन्छ पछाडि, होइन?
हजुर
यो हामी आज चाहिँ खास गरेर 2056 साल असोजको 5 गतेको वरिपरि घुम्नेछौँ है सर, किनकि यो दृश्यहरू सबै त्यही घटनाको हो।
हजुर हजुर।
त्यो दिनलाई कसरी सम्झिनुहुन्छ सर? त्यो रातलाई, त्यो दिनलाई चाहिँ कसरी सम्झिनुहुन्छ?
त्यो दिनलाई एउटा आफैमा एउटा ऐतिहासिक दिन चाहिँ हो।
हो।
हुन त म त्यति बेला 17 वर्षको उमेर नै भए पनि म डब्लुटी बसेको थिएँ र गर्दाखेरि स्थानीय हुनुको नाताले यो चौकी आक्रमण गर्ने बेलामा चाहिँ रेक्कीमा चाहिँ म पनि सहभागी भएको थिएँ टिमसँगै, पासाङ सरहरूसँगै, त्यसपछि वरुण हिमाल सरहरूसँगै।
ए हजुर, ए हजुर, हो,
अनि सुरुमा चाहिँ अनि भेट भइसकेपछि यो रेक्कीमा आउनलाई रुट गाइडको रूपमा चाहिँ मैले भूमिका खेल्नुपर्ने चाहिँ भयो।
ए हजुर,
त्यसले गर्दाखेरि माथि डाँडामा आएर हामी चाहिँ दिएको रेक्की पनि गऱ्यौँ र चाहिँ स्कुलको नजिकै गएर चाहिँ रातिको चाहिँ रेक्की पनि गरिसकेपछि अनि ठिक छ अब चाहिँ भयो भनेर उहाँले चाहिँ भन्नुभयो र फिर्ता भयौँ।
हो, ए ए चौकी चाहिँ नजिकै थियो, स्कुल त्यसको पर थियो, त्यो छेउमै गएर चाहिँ त्यहाँको दृश्यहरू हेर्नुभयो, नक्सामा उतार्नुभयो।
अनि त्यहाँ हजुर हजुर दृश्यहरू सबै चाहिँ हजुर अब डे नाइटको रेक्की चाहिँ गरिसकेपछि अब पुग्यो भनेर चाहिँ उहाँले चाहिँ एकदम जोखिमपूर्ण छ।
त्यो त जोखिमपूर्ण काम होइन सर?
त्यति बेला चाहिँ लाइट बाल्न पनि नमिल्ने, अनि हामी चाहिँ अब कसै उसले छिसिकै थाहा पायो भने सबभन्दा भनेको चाहिँ प्लान बचाउने कुरा चाहिँ थियो।
हो
पहिला नै एक्सपोज भयो भने चाहिँ कारबाही चाहिँ असफल होला भन्ने चाहिँ त्यो डर अनि हुन चाहिँ सक्थ्यो।
हो हो
त्यो भएर हामी असाध्यै सतर्कतापूर्वक चाहिँ बाटो छलेर चाहिँ जानुपर्ने, झ्याम्टाहरूमा चाहिँ जानुपर्ने, जुगाहरू चाहिँ धेरै थिए यति बेला चाहिँ असोजको बेलामा।
हो।
अनि अब घाँस चाहिँ अग्लो अग्लो, त्यति बेला चाहिँ सिटमा चाहिँ जानुपर्ने बेला हामी धेरै चाहिँ दुःख कष्ट चाहिँ भएको थियो।
त्यति बेलामा चाहिँ त्यहाँ ढुङ्गाहरू कहाँ छ होइन, आर्कहरू कता कताबाट भनेर त्यो हेर्ने होइन सर?
हजुर हजुर हजुर। अनि त्यो चाहिँ कुन कुन ग्रुप चाहिँ कताबाट जाने, त्यो आर्कमा जाने बेला अवस्थाहरू चाहिँ के के छन्, अब कहाँसम्म चाहिँ पुग्न सकिन्छ, त्यहाँबाट चाहिँ कसरी चाहिँ जाने भन्ने कुरा चाहिँ उहाँले चाहिँ अब कमान्डरले चाहिँ अब त्यो प्लान बनाउनलाई चाहिँ अनि जानुभएको थियो।
जाने। हो हो
म त रुट गाइडको रूपमा त्यति बेला त भर्खरको अनि सबै कुरा त मलाई थाहा थिएन।
हो। ए पासाङ स्वयं पनि त्यहाँ खट्नु भएको थियो?
अनि तल चाहिँ अनि प्लाटुन कमान्डर, सेक्सन कमान्डर चाहिँ आफ्नो आर्क क्लियर गर्न उहाँहरू चाहिँ खट्नु भएको थियो।
ए अँ ए
पासाङ सर त गुनाममा चाहिँ त्यति बेला चाहिँ सबै कारबाहीको तयारी चाहिँ गुनाममा भयो हुनाले त्यहाँबाट लगभग 2 घन्टा सर।
हो। गुनाम भन्ने कति टाढा पर्छ सर? पासाङ चाहिँ त्यहाँ हुनुहुन्छ, सिङ्गो टिम त्यहाँ थियो सर फर्मेसन?
हजुर सिङ्गो टिम त्यहीँ थियो। हजुर त्यहाँ थियो।
ए
उहाँले चाहिँ सबै चाहिँ नि गरिसकेपछि त्यो रेक्की गर्ने बेला त अनि माथि पनि आउनुभयो।
ए यो डाँडाबाट चाहिँ हेर्नुभयो।
अनि माथि दिएको रेक्कीमा त हजुर तल चाहिँ फिल्डमा चाहिँ आफ्नो चाहिँ नाइटको रेक्कीमा चाहिँ अनि अरू कमान्डरहरूले चाहिँ लिएर चाहिँ गएको थिएँ।
हजुर,
त्यो चाहिँ भएको थियो पहिला तयारीको चरणमा।
तयारीमा। हजुर, त्यसो आक्रमणको तयारी चाहिँ भइसक्यो।
हजुर
अब तपाईँहरू चाहिँ अन्तिम सेल्टर चाहिँ गुनाम नै थियो?
हजुर अन्तिम सेल्टर गुनामै थियो।
हजुर,
गुनामादेखि लिएर चाहिँ अनि आएर करिब करिब चाहिँ माथि आइसकेपछि अब जङ्गलमा अन्तिम चाहिँ ब्रिफिङ चाहिँ अनि अब त्यो चाहिँ दिवाकर चाहिँ हुनुहुन्थ्यो अनि पस्तुबहादुर भएको थियो, उहाँहरूले चाहिँ नि गर्नुभयो।
हो।
अनि सबै टिमलाई चाहिँ अनि कारबाहीको महत्त्वबारे चाहिँ जानकारी गराउनु भयो।
ए ए कमिसर उहाँ हुनुहुन्थ्यो?
अनि हजुर कमिसर पासाङ चाहिँ कमान्डर गरेर चाहिँ नि आउनुभएको थियो।
ए हो,
त्यसपछि अब हजुर सेन मोडेल यही नै फर्मिङ पोइन्ट यहाँबाट भयो हुनाले यहाँबाट नै 1 नम्बर प्लाटुन चाहिँ यता यो हाम्रो चाहिँ बायाँ साइडबाट चाहिँ नि गयो, त्यसको अर्को यताबाट थियो र 2 नम्बर प्लाटुन यता दायाँ साइडबाट थियो पछाडिपट्टिबाट।
त्यसैको यो स्यान मोडल हो यो? ए ए ए
त्यही भएर यहाँबाट चाहिँ फर्मिङ पोइन्ट यहाँ भन्यो, यहाँबाट चाहिँ ग्रुप चाहिँ बाँधिएको थियो सर।
ए यही ठाउँमा आएर?
हजुर त्यो थियो।
ए
र मैले चाहिँ त्यति बेला पनि फेरि रुकुमकोटबाट कहिले कारबाही चाहिँ अब लम्बियो भने होइन रुकुमकोटबाट डिस्टर्ब गर्न सक्छ भनेर त्यसले चाहिँ नि ब्लक गर्ने भनेर चाहिँ एउटा स्क्वायरको ग्रुपलाई चाहिँ फेरि रुट गाइड गरेर नै मैले चाहिँ लिनु जानुपर्ने तल दोमैभन्दा माथिपट्टि त्यहाँ गएर एम्बुस चाहिँ बसिराख्ने।
हो हो। ए ए अर्को टिम चाहिँ बलकको लागि?
त्यसपछि यता चाहिँ अनि हजुर हजुर उताबाट आयो भने त्यसले रोकिराख्ने अनि यहाँ चाहिँ सकेपछि मात्रै छोड्ने भन्ने चाहिँ त्यो भएको थियो।
ए ओ
त्यही भएर चाहिँ त्यो त्यता चाहिँ गएको थियो त्यो दिन।
हजुर
त्योभन्दा अगाडिको चाहिँ सबै चाहिँ गतिविधिहरूमा चाहिँ संलग्न हुनु पाउँदा आफूलाई चाहिँ एउटा गर्वको चाहिँ महसुसै हुन्छ सर।
हजुर।
हजुर
तपाईँहरू चाहिँ त्यसो भए तपाईँहरूको टिम चाहिँ तलै त्यही बस्यो त्यो ब्लकिङ टिममा, तपाईँहरू त्यहाँ पुऱ्याउनु भयो टिमलाई?
हजुर हजुर तर चाहिँ त्यहाँ पुऱ्याएँ, हामी त्यहीँ बस्यौँ।
हजुर,
पछि चाहिँ अब यहाँ लगभग 1-1.5 घन्टामा चाहिँ यो सुनसान चाहिँ भइसकेको थियो।
हो।
भइसकेपछि अब कारबाही चाहिँ सफल भयो यहाँ चाहिँ नि भन्ने भइसकेपछि पछि फेरि चाहिँ अब रीति चाहिँ नि भयौँ। अब त्यति बेला
तपाईँहरू यो चौकीतिर फर्किनु भयो कि भएन सर अर्को दिन?
चौकीतिर त फर्केनौँ, तलबाट चाहिँ हाम्रो चाहिँ जहाँ भेट हुनुपर्ने हो त्यो पोइन्टमा चाहिँ गयौँ।
हो, सम्बन्धित आर्गमा।
रात राति गएर बिहान उज्यालो भइसकेको थियो त्यहाँ पुग्ने बेला त होइन त्यो भएको थियो सर।
हो सर, यो अलिकति यो चौकीको विषयमा कुराकानी गरौँ है। जुन तल छात्रावास जस्तो बनाइएको छ नि सर, त्यो छात्रावास भनेर लेखिएको छ, त्यो चाहिँ पहिले छात्रावासको रूपमा थियो, पछि पर्यटकले प्रयोग गरेको हो?
हजुर हजुर एकदम सर। त्यो चाहिँ अहिलेको वडा कार्यालयमा चाहिँ पहिला चौकी चाहिँ थियो, अनि पछि चाहिँ त्यो चाहिँ चौकी यो जाने आउने जाने आउने चाहिँ भयो।
ए हो, ए
अनि त्यति बेला चाहिँ त्यहाँ चाहिँ फालिदिइसकेपछि त्यो भट्काइदिइसकेपछि अनि छात्रावासमै आएर पुनः चाहिँ फेरि रिक्याम्प गऱ्यो।
ए
रिक्याम्प गरिसकेपछि पछि त्यो आक्रमण चाहिँ त्यो छात्रावासमै भयो।
हो। त्यो पूर्ण रूपमा खरानी भएको थियो सर?
अनि र त्यसमा चाहिँ अनि पूर्ण रूपमा चाहिँ भएको थियो त्यो चाहिँ हजुर, क्षति भएको बिगारेको।
क्षति नै भएको थियो। अलिकति सर यो मैले नबुझेको कुरा र दर्शकहरूले पनि नबुझेको कुरा तपाईँले कतिको बुझ्नु, तपाईँले जाने अनुसारको या तपाईँले बुझे अनुसारको होइन सर, त्यति बेलामा सदरमुकाम खलङ्गा कि रुकुमकोट सर?
हजुर हजुर, खलङ्गा सर।
खलङ्गा होइन, खलङ्गा थियो रुकुमको। तर डिएसपी साहब चाहिँ किन यहाँ बस्नु भएको रहेछ कि खासमा महटमा?
उहाँको चाहिँ इन्सपेक्टरको कमानमा चाहिँ यो इलाका प्रहरी चाहिँ थियो अनि बेस क्याम्पको।
हो हो
त्यसो उहाँको चाहिँ पोस्टिङ चाहिँ भएर चाहिँ जान चाहिँ अनि केही दिन बाँकी चाहिँ रहेको, उहाँको चाहिँ पोस्टिङ भएको भन्ने चाहिँ थियो सर। पछि चाहिँ उहाँ देशपछि भएर चाहिँ अब अन्त चाहिँ जान नपाउँदै अनि यहाँ चाहिँ उहाँ पर्नुभयो भन्ने नै अब।
हो हो, यहाँ आउनु भएको रहेछ त्यही दिन होइन?
हजुर हजुर हजुर,
नत्र भने डिएसपीको बसाइ त यहाँ होइन नि होइन?
होइन जिल्लामा चाहिँ हो।
हो, इन्सपेक्टर कमानमा हो।
हजुर, इन्सपेक्टर कमानमा हो। उहाँ चाहिँ अब पोस्टिङ भएर चाहिँ अनि त्यो चाहिँ बरुवा भएर चाहिँ जान चाहिँ नपाउँदै अब यहाँ चाहिँ उहाँको उमा चाहिँ छ, कमानमा चाहिँ छ भन्ने भइसकेपछि अझ चाहिँ थप त्यसले चाहिँ राजनीतिक रूपमा चाहिँ त्यसले ठुलो चाहिँ महत्त्व राख्छ भनेर चाहिँ अनि त्यो चाहिँ कब्जाको त्यो टार्गेटमा चाहिँ अनि कमान्डरहरूले बनाउनु भएको बुझिन आयो छ सर।
हो हो हो, महत्त्व राख्ने हो। हजुर, महटवासीहरूले त्यो असोजको 5 गते 2056 साल यो सिङ्गो चौकी नै एकै रातमा उठाउँछन् होला माओवादीले भन्ने कल्पना त थिएन होला होइन सर स्थानीय नागरिकहरूमा?
हजुर, पक्कै पनि सर। उहाँहरू चाहिँ अब के भयो कसो भयो भने चाहिँ एउटा हतोत्साहित सबैले चाहिँ अनि अब कतिपयले चाहिँ अनि अब सुरु सुरुमा त अनि यस्तो चाहिँ फायरिङ हुँदाखेरि चाहिँ अब डरले हामी चाहिँ भित्रै चाहिँ बसिराख्यौँ भन्ने पनि हुन्थ्यो।
हो हो
अनि अलि पछि पछि त अनि बानी पऱ्यो, अनि हामी के भएर छ भने चाहिँ जिज्ञासा चाहिँ अनि अलि लाग्थ्यो भनेर चाहिँ बिहानै अब त्यो चौकी चाहिँ कब्जा भएर चाहिँ अनि रितिरी भइसकेपछि उहाँहरू चाहिँ हेर्न आउने बेला त्यहाँ चाहिँ अनि यत्र तत्र चाहिँ अनि लासहरू चाहिँ अनि पल्टिएको अनि चौकीहरू चाहिँ ध्वस्त भएको त्यो अवस्थामा चाहिँ हामीले देख्यौँ भन्ने चाहिँ भन्नुहुन्छ उहाँले चाहिँ नि।
हो हो हो, त्यो 55-56को बेला चाहिँ खास गरेर प्रहरी र प्रहरी चौकी भनेपछि असाध्यै धेरै भय हुन्थ्यो कि सर स्थानीयमा होइन सर?
एकदम सर, त्यति बेला चाहिँ हजुर यहाँ पनि त्यस्तै थियो सर।
यहाँ पनि त्यस्तै थियो? हो, त्रास बढी कि चलिराखेको थियो।
त्यति बेला चाहिँ अब किलो सिरातु चाहिँ अनि अपरेसन चाहिँ चलिरहेको, ठाउँ ठाउँमा चाहिँ जाने कुखुरा बाख्रा उठाएर ल्याइदिने, मान्छेहरूलाई चाहिँ तिमीहरू चाहिँ माओवादी हो, माओवादीले चाहिँ समर्थन गर्यौ भन्ने नाममा चाहिँ अनेक खालका चाहिँ यातना दिने, लुटपाट आतङ्क चाहिँ मचाउने कामहरू चाहिँ अनि गरिरहेको थियो।
हो हो, यातनाहरू दिने। हो हो,
त्यो गर्दाखेरि यहाँ महतमा पनि अब यहाँ महतमा त्यति बेला प्रत्येक गाविसमा चाहिँ दुई दुई घन्टाको चाहिँ आसपासमा चाहिँ चौकीहरू चाहिँ थिए। यही पारी चाहिँ अनि मोरबाङमा पनि थियो, काँक्रीमा 2 घन्टा काँक्रीमा थियो, थवाङमै थियो, रुकुमकोट भइहाल्यो, उता चुनमाङ थियो।
ए ए ए ओ
गर्दाखेरि चारैतिरबाट अपरेसन गर्ने क्रममा चाहिँ यो सबै उनीहरूले सल्लाह गरेर चाहिँ आउने क्रममा गाउँै पुरा चाहिँ नि तबाह चाहिँ मचाइदिन्थ्यो सर। ठाउँ ठाउँमा चाहिँ उनीहरू चारैतिरबाट घेरा हान्ने अनि हजुर, अनि मान्छेलाई आतङ्कित बनाउने हजुर, त्यस खालको चाहिँ स्थिति थियो।
चारैतिरबाट घेरा हाल्यो भने, अपरेसन चलायो भने।
पता पता चाहिँ उनीहरू चाहिँ अपरेसन जाने आरटी गर्ने
हजुर
त्रसित वातावरणमा चाहिँ थियो सर त्यति बेला चाहिँ।
हजुर सर, त्यो दिनपछि चाहिँ डिएसपी ठुले राई चाहिँ त्यो युद्धभूमिबाटै कब्जामा आउनुभयो होइन? त्यो महत चौकीबाट चाहिँ उहाँलाई शारीरिक क्षति भएन, एउटा संयोग पनि होला होइन, उहाँलाई कब्जा ल्याइयो।
हजुर हजुर,
कतैतिर उहाँलाई चाहिँ देख्ने अवसर पाउनुभयो कि भएन सर त्यो बिचमा चाहिँ कहिलेकाहीँ?
एकदम सर। यहाँबाट हामीले अब त्यो कारवाहीभन्दा पछिल्लो दिन हामी चाहिँ फिर्ता भएर जब चाहिँ हामी चाहिँ अनि अब पोइन्टमा चाहिँ हामी सम्पर्क पोइन्टमा चाहिँ गयौँ, त्यति बेला चाहिँ हामीले देशबीचसँग चाहिँ प्रत्यक्ष रूपमा चाहिँ हामी भेट भयौँ।
हो हो,
हाम्रो त्यहाँ कमान्डरहरूसँग चाहिँ हुनुहुन्थ्यो र उहाँलाई चाहिँ अब त्यहाँ गइसकेपछि हामीले त अब झौँको धिरोहरू चाहिँ खायौँ, तर उहाँले त त्यो खान सक्नुहुन्न थियो।
ए ठुले राई, हो हो, ए अँ,
त्यसैले उहाँले ससम्मानपूर्वक उहाँले चाहिँ भात नै खुवाइयो।
ए भात खुवाउनु भयो उहाँको चाहिँ त्यति बेलामा उहाँको जिल्लाको डिएसपी होइन सर, पहिलोपटक चाहिँ डिएसपी कब्जा भएको हो नि त माओवादीको जनयुद्धमा पहिलोपटक युद्धबन्दी बन्नुभएको थियो।
अनि हजुर हजुर, अनि उहाँले चाहिँ भात खानुभयो। अनि हजुर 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 हो
उहाँको मनोभाव कस्तो देखिनुहुन्थ्यो सर उहाँको हुन्छ नि त्यति बेलामा,
हजुर। सुरुमा त उहाँ त अब अलिकति चाहिँ सशङ्कित नै हुनुहुन्थ्यो, अलिक त्रसित जस्तो नै, अब के गर्छन् होला, अनि किनकि सबैभन्दा पहिलो नै हो उहाँ।
अहिले सम्झिँदाखेरि के सर? हो हो,
अनि त्यसपछि त्यति बेला त अनि अब लगेर चाहिँ मार्ने हुन् कि के गर्ने हुन् कि भन्ने खालको चाहिँ अनि उहाँलाई चाहिँ त्यो हजुर त्रास त पर्ने नै भइहाल्यो कब्जामा परिसकेपछि।
त्रास थियो होला। हो हो
तर चाहिँ सबैले चाहिँ अनि कमान्डरहरूले उहाँहरूले चाहिँ के भन्नुहुन्थ्यो भने अनि तपाईँ चाहिँ युद्धबन्दी चाहिँ हुनुहुन्छ, जेनेभा महासन्धि तपाईँलाई ससम्मान चाहिँ हामी चाहिँ राख्छौँ, तपाईँ चाहिँ तर्सिनु पर्दैन अनि भनेर चाहिँ भनिसकेपछि उहाँलाई अलिकति आश्वस्त हुने वातावरण त भयो।
हो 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 हो
फेरि पनि अब के गर्छन् कसो हुन्छन् कहाँ लगेर चाहिँ फाल्ने हुन् भन्ने खालको त उहाँ त अनि अलिक सशङ्कित त हुने नै भइहाल्यो।
हो हो, तर हो त्यति बेला चाहिँ उहाँलाई मात्रै लगिएको भन्ने छ, उहाँको बडीगार्डहरू पनि लगिएन ताकि उहाँलाई मात्रै लगियो भन्ने छ नि सर?
अनि यता कब्जाभित्र परिसकेपछि हजुर हजुर सर, त्यति बेला चाहिँ उहाँलाई मात्र लग्यो।
त्यो राजनीतिक महत्त्वको लागि पनि होला।
एउटा राजनीतिक महत्त्वको लागि उहाँलाई चाहिँ अनि अब युद्धबन्दी नबनाइनु हो भने सबैले लगेर चाहिँ त्यसको सेभ गर्न पनि गाह्रो, अनि त्यो भएर पनि उहाँलाई मात्रै चाहिँ अनि लिएको बताउनुहुन्छ सर त्यति बेला कमान्डरहरूले।
हो हो हजुर, त्यति बेलामा जनमुक्ति सेना चाहिँ घोषणा भइसकेको थिएन है सर?
त्यति बेला चाहिँ लाल सेना भन्ने थियो सर।
फर्मेसन चाहिँ घोषणा भइसकेको थिएन, लाल सेना थियो, जिल्ला स्क्वाडहरू थियो।
भएको थिएन हजुर, लाल सेना भन्ने चाहिँ हुन्थ्यो, स्क्वायरहरू चाहिँ थियो त्यति बेला यो रोल।
हो, त्यो पछाडिको जुन दृश्य छ नि सर, त्यो दृश्यहरू परेको हुन्थ्यो भने सर प्रायः हरियो खालको त्यस्तो खालको दृश्यहरू यिनी चाहिँ पछि आए, यिनी दृश्यहरू चाहिँ।
हजुर हजुर हजुर, त्यो पिटी ड्रेसहरू चाहिँ कति बेला त्यो पनि लाउनुहुन्थ्यो। हजुर, यो कतिपयले चाहिँ अब स्क्वाडको चाहिँ नि ड्रेस पनि अब त्यस्तै नै भयो गर्दाखेरि त्यस्तो खालको ड्रेस पनि भयो हुनाले त्यो इतिहासले चाहिँ संरक्षण गर्ने भन्ने उद्देश्यले चाहिँ हामी त्यो ड्रेस पनि राखेका छौँ।
हो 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 हो।
अनि र चाहिँ
पासाङ चाहिँ स्वयं चाहिँ यो फिल्डमा भएको नाताले पनि पासाङ जस्तै बनाइएको सर यो।
हजुर हो सर, अनि उहाँको चाहिँ प्रतीकात्मक रूपमा यो चाहिँ हामीले नामै त लेखेको छैन, कतिपयले नाम लेख्ने हुन्छ, फेरि पनि हामी नाम लेखे पनि प्रतीकात्मक रूपमा यहाँ चाहिँ पासाङ कमरेडको चाहिँ होल कमान्ड भएको हुनाले चाहिँ उहाँको छ।
हो हो, तर हो हो,
त्यसपछि 1 नम्बर प्लाटुनको कमान्डर वरुणको छ।
हो वरुण चाहिँ कुन चाहिँ बनाउनु भएको छ?
त्यसपछि 2 नम्बर प्लाटुनको चाहिँ 2 नम्बर प्लाटुन कमान्डर चाहिँ हिमाल हुनुहुन्छ, उहाँको छ।
हो, वरुणको हो, उस त्यसो अग्लो अग्लो मान्छे होइन?
वरुण यहाँनिर सर, यहाँनिर हिमाल त्यहाँ हुनुहुन्छ हजुर। अनि त्यसपछि यो चाहिँ त्यति बेला चाहिँ यो जनमुक्ति सेनाभित्र ए लाल सेनाभित्र चाहिँ यो स्वास्थ्यको फर्मेसन त्यो चाहिँ थियो।
हो हो
अब यता चाहिँ नि प्रज्वलहरू चाहिँ हुनुहुन्थ्यो, यता चाहिँ नि विवशहरू चाहिँ हुनुहुन्थ्यो। त्यो भएर चाहिँ प्रतीकात्मक रूपमा फोटो चाहिँ उहाँको चाहिँ पायो हुनाले विवशको चाहिँ यहाँ पछाडिपट्टि स्वास्थ्यको चाहिँ स्वास्थ्यकर्मीहरूको अनि नेतृत्वको चाहिँ त्यहाँ राखिएको छ।
हो हो
त्यसै गरी चाहिँ अब शहीदहरूको चाहिँ नि सम्मान स्वरूप यहाँ चाहिँ निर्माण कमान्डर हुनुहुन्थ्यो, यहाँ त्यति बेला सेक्सन कमान्डर हुनुहुन्थ्यो।
हो।
यहाँ कारबाही हुने बेला उहाँ चाहिँ अनि पछि अब कपुरकोटमा चाहिँ शहीद हुनुभयो प्लाटुन कमान्डर हुने बेला।
यति शहीद हुनुभयो सर? निर्माण
अनि उहाँको चाहिँ हजुर यहाँ चाहिँ सेक्सन कमान्डर चाहिँ हुनुहुन्थ्यो।
यहाँको पनि कमान्डर उहाँ चाहिँ बेतलको कमान्डर। ओ
उहाँ शहीद भएको हुनाले उहाँलाई पनि शहीदहरूको प्रतीकात्मक रूपमा सम्मान स्वरूप चाहिँ उहाँको पनि राखिएको छ।
ओ
अनि त्यसपछि चाहिँ घाइते चाहिँ अनि रुममा चाहिँ 1 नम्बर प्लाटुनमा चाहिँ हुनुहुन्थ्यो, पछाडि चाहिँ नि उहाँको पनि अनि घाइते सबै घाइतेहरूको चाहिँ सम्मान स्वरूप चाहिँ भनेर चाहिँ त्यहाँ राखिएको छ। लगभग लगभग अरू चाहिँ के भन्छ कमान्डर अरू चाहिँ प्रतीकात्मक रूपमा चाहिँ बनाइएको छ हजुर, काल्पनिक रूपमा।
राखिएको छ, राखिएको छ। यताको चाहिँ सर त्यो जुन तपाईँ काखमा बच्चा बोक्नु भएको छ नि सर,
यो ठ्याक्कै चाहिँ रियालिटी चाहिँ हुँदाहुँदै पनि फेस नै त अनि फलानाको भनेर चाहिँ नि अलि ओरिएको छैन।
हेर्नुहोस् त। हो हो हो
अनि हुन त अनि अब दाङतिरकै साथी चाहिँ हुनुहुन्छ, अनि तर चाहिँ के भन्छ यो अलिकति प्रतीकात्मक रूपमा त्यति बेला अनि आफ्नो चाहिँ बालबच्चाहरू चाहिँ छोडेर पनि महिलाहरूले चाहिँ अनि युद्धले सफल बनाउनलाई अगाडि भूमिका खेल्नुभयो हजुर, अनि भनेर चाहिँ अनि त्यो राखिएको छ।
हो हो हो, काखमा बच्चा चेपेर।
र यो कोचिङको बेलामा संयोगवश आमाको चाहिँ घर नजिकै भयो हुनाले आफन्तहरू भेट गर्न आउने बेला अनि बच्चा पनि भयो हुनाले बच्चाले चाहिँ अनि आमासँग चाहिँ काखमा चाहिँ लुटपुटी खेलेको, बन्दुक चाहिँ सुमसुमाएको त्यो दृश्य चाहिँ यहाँ राख्न चाहिँ खोजिएको छ सर।
हो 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 हो। यो कस्तो, यो चाहिँ झट्ट हेर्दा चाहिँ यसले धेरै कुराको प्रतिनिधित्व गरेको छ क्या सर, होइन?
अनि हजुर हजुर सर,
जनयुद्धमा महिलाहरू चाहिँ त्यो परिस्थिति यस्तो थियो कि काखमा बच्चा च्यापेर पनि युद्धमा होमिएका थिए भन्ने कुरा बोलिराखेको छैन सर।
हजुर हजुर हो सर, त्यसो चाहिँ अनि यो दृश्यलाई त्यो कुरा चाहिँ झल्काउनु चाहिँ खोजेको सर।
सर तपाईँ चाहिँ यहाँको स्थानीय बासिन्दा पनि र स्वयं जनमुक्ति सेनाको त्यो फर्मेसनमा लामबद्ध एकजना योद्धा पनि।
हजुर
यो महत गाउँ चाहिँ त्यस्तो गाउँ हो, पछि पनि फेरि 59-60तिर पनि महत गाउँमा चाहिँ आर्मीको अपरेसन चल्यो र यहाँ चाहिँ थुप्रै स्थानीय नागरिकहरूमाथि, सर्वसाधारणमाथि चाहिँ, आम नागरिकहरूमाथि चाहिँ बर्बरतापूर्वक गोली चलाइयो भन्ने छ। यो घटना चाहिँ यो कुरा सत्य हो सर, हामीले बाहिर सुनेको?
सत्य हो सर। यो अर्घाखाँची कारबाही गर्न पछाडि टिम चाहिँ फर्किँदै गर्ने क्रममा त्यसले चाहिँ त्यति बेला थबाङलाई घेराबन्दी बनाउने, थबाङमा चाहिँ माओवादीहरूको राजधानी भनेर थबाङ हो, थबाङमा चाहिँ अपरेसनको बेला चाहिँ त्यहाँ जानु पुग्नुपर्छ भनेर चाहिँ त्यो खालको उनीहरूको त्यो थियो प्लान।
हजुर। ए
त्यो अनुसार चाहिँ यता पछि कारबाही पछि फर्किँदै गर्ने हजुर, त्यहाँ चाहिँ थबाङ पस्ने नियतले चाहिँ होइन राजधानीमा प्रवेश गर्ने हिसाबले चाहिँ ऊ चाहिँ आयो।
अर्घाखाँचीको कारवाहीपछि जनमुक्ति सेनाहरू फर्किँदै गरेको जनमुक्ति सेनाले घेराबन्दी गर्न आएको। ए हो
यता पश्चिमबाट आएको टोलीसँग हाम्रो चाहिँ एउटा ग्रुपको पनि अब दोमैमा चाहिँ भिडन्त चाहिँ भयो।
हो हो, त्यो सुनिन्छ सर।
अनि भइसकेपछि लगभग चाहिँ यहाँबाट चाहिँ 1 घन्टा लाग्छ सर तल दोमै।
यो कति टाढा हो सर यहाँबाट लगभग?
त्यहाँ चाहिँ भिडन्त भइसकेपछि अब उहाँहरू चाहिँ नि पहिला पनि यहीँ नै हुनुहुन्थ्यो, पछि चाहिँ त्यहाँ भिडन्त भइसकेपछि पछि रेस्टको लागि चाहिँ यहाँ आउनु चाहिँ भएको थियो।
ए जनमुक्ति सेनाहरू यहाँ आइपुग्नु भएको रहेछ। ए हो,
गर्ने क्रममा पछि पछि चाहिँ उसले फेरि फल्स दिएर ऊ चाहिँ पहिला चाहिँ रिट्रिट भयो, तर अर्को ठाउँबाट घुमेर आएर चाहिँ अनि फल्स दिएर चाहिँ यहाँ चाहिँ आयो, घेराबन्दी गर्यो।
आर्मीले फेरि घेराबन्दी गर्यो यो महत गाउँलाई।
गरिसकेपछि स्वाभाविक रूपमा चाहिँ अनि दुईवटा पक्षबिच चाहिँ अनि सेनाबिच चाहिँ लडाइँ हुने बेलामा क्षति हुनु चाहिँ स्वाभाविक हो।
स्वाभाविक हो
तर अनि अनौठो कुरा चाहिँ के भन्छ हामी सबैले अचम्मित बनाउने चाहिँ दृश्य भनेको के भन्छ कारुणिक दृश्य। अनि उनीहरू चाहिँ गाउँले चाहिँ घेरा हालेर चाहिँ जो जो पाए त्यसले चाहिँ अनि अब गोली चाहिँ चलाए। गर्दाखेरि चाहिँ हजुर दुईवटा चाहिँ अनि मुखै नबोल्ने चाहिँ लाटाहरू पनि पर्नुभयो, अनि दुईवटा चाहिँ बच्चाहरू चाहिँ पर्नुभयो, आमाहरू हजुर बच्चाहरू आमाहरू चाहिँ घाइते हुनुभयो।
आर्मीहरूले। ओह, बच्चाहरू पनि हो सर?
त्यसो बुढाबुढीहरू अरू त नि जसले भेट्यो त्यसले चाहिँ गोली चाहिँ हानेर चाहिँ अनि त्यसरी चाहिँ नि अब सिद्धाउने काम चाहिँ गर्यो। यो के भन्छ
त्यो दुईवटा सेनाहरूको बिचमा क्रस फायरिङ भएर होइन कि उहाँहरूले चाहिँ एकतर्फी हान्नुभयो?
एकतर्फी सर, एकतर्फी। अनि सेनाहरू चाहिँ नि सेना चाहिँ नि यतै चाहिँ हुनुहुन्थ्यो, तर बिचमा चाहिँ उसले चाहिँ जाने क्रममा चाहिँ हतियार नभएको त्यो सर्वसाधारण मान्छेहरूले पनि जसले देख्यो उसले के भन्छ सबैले चाहिँ नि माओवादी नै चाहिँ ठान्यो, अनि सबैले चाहिँ गोली हान्दै अगाडि बढ्यो।
हो, कस्तो कारुणिक सर। हो, गोली हान्दै अगाडि बढ्यो, त्यसमा बच्चा पनि परे, लाटा पनि परे।
त्यो गर्दा बच्चा पनि परे, अनि हजुर लाता दुईवटा परे, अनि काखमा चाहिँ बच्चा चाहिँ नि दुध चुसिरहेको, अनि बच्चा सहितको चाहिँ आमा घाइते हुनुभयो, अनि बच्चा चाहिँ नि अब त्यसै चाहिँ शहीद चाहिँ बनायो, मार्यो। अनि त्यस खालको चाहिँ अनि दृश्य छ। लगभग 11 जना चाहिँ यहीँ चाहिँ नि गाउँको मात्रै चाहिँ शहीद हुनुभयो त्यति बेला चाहिँ हजुर, एकैजना हजुर एकैपल्ट चाहिँ डेथ चाहिँ यो दिउँसोको सर हजुर।
त्यो दिन 11 जना है सर। त्यो बिहानको लडाइँ हो कि दिउँसोको सर? दिउँसोको लडाइँ।
जनमुक्ति सेनाहरू पनि शहीद भएको भन्ने सुनिन्छ हो सर? यहाँ क्षति भएको भन्ने बुझिन्छ।
हजुर, जनमुक्ति सेनातिर पनि अब हताहती चाहिँ भयो। उसले चाहिँ उसको प्लानभित्र परिसकेपछि घेराबन्दीमा परिसकेपछि अनि अब जनमुक्ति सेनाले चाहिँ नि रिप्लान गर्न चाहिँ नि अब पाएन।
ओ ओ
अनि सरप्राइज भए हुनाले पनि अब कतिपय जनमुक्ति सेनाभित्र पनि अब क्षति चाहिँ भयो।
समय भएन। ओ ओ
त्यो त अनि अब बाहिर चाहिँ ऊ भयो, तर गाउँको मात्रै सर्वसाधारण नै परेको भनेको चाहिँ 11 जना चाहिँ हजुर पर्नुभएको छ।
ओ 11 जना। यो घटना चाहिँ स्पष्ट चाहिँ कस्तो रहेछ भने अर्घाखाँचीबाट चाहिँ अर्घाखाँचीको कारबाहीबाट फर्केको जनमुक्ति सेनाहरू चाहिँ प्राय थबाङमा केन्द्रित हुन्छन् र उनीहरूलाई चाहिँ थबाङमै के घेराबन्दी गर्नुपर्छ भनेर आर्मीहरू परिचालित भयो र त्यसलाई चाहिँ यो थबाङभन्दा केही दूरीको छेउमा रहेको यो महत गाउँमा चाहिँ जनमुक्ति सेनाहरूले छेके, ब्लक
हजुर, आउने बेला चाहिँ त्यहाँ छेके अनि भिडन्त भयो।
गरे, त्यहाँ भिडन्त भयो, आर्मी गयो भन्ने भयो, हो
राति चाहिँ भिडन्त भयो। त्यसपछि त्यहाँ उनीहरूको चाहिँ नि अगाडि चाहिँ आउने चाहिँ नि रुट गाइडर त्यो पनि अब त्यहाँ चाहिँ नि मऱ्यो।
शहीद भयो।
त्यसपछि अरू चाहिँ उनीहरू चाहिँ ब्याक भए, ब्याक भइसकेपछि फर्किए, अब उनीहरू चाहिँ आउँदैनन् भन्ने चाहिँ भयो।
हो
त्यो आएर चाहिँ यहाँ चाहिँ जनमुक्ति सेना चाहिँ रेस्ट गर्दै चाहिँ गऱ्यो। अनि कतिपय चाहिँ नि अब रेस्ट गरिरहेको सेन्टर चाहिँ राखेर कतिपय चाहिँ यहाँ चाहिँ स्कुलमा चाहिँ खेलिरहेको साथीहरू चाहिँ त्यो अवस्थामा उसले चाहिँ एन्टी चाहिँ नि अब चाहिँ प्लान बनाएर चाहिँ आएर चाहिँ गाउँ घेराबन्दी बनाएर अनि हजुर त्यति बेला चाहिँ यो मकैहरू आदि धेरै भएको अनि प्रशस्त मात्रामा चाहिँ छिप्न सक्ने चाहिँ दृष्टिकोणहरू पनि भएको, त्यसले उसले आफ्नो पोजिसन चाहिँ छिपाउँदै छिपाउँदै चाहिँ आयो।
यो महत गाउँमा हो आर्मीले हो
र अर्कोतिर त कतिपय साथीहरूले चाहिँ नि जनमुक्ति सेनाका साथीहरूले चाहिँ सेन्ट्रीहरू अन्य लगायतले चाहिँ हेरे पनि उहाँहरू के भरमा पर्नु भने हाम्रै साथीहरू चाहिँ फर्किँदै हुनुहुन्छ भन्ने चाहिँ भरम पनि पऱ्यो।
हो
अनि जसले गर्दा पनि ऊ नजिक आउन चाहिँ ऊ चाहिँ सफल भयो।
जो आर्मी थियो
अनि हजुर नजिकदेखि चाहिँ आउन चाहिँ सफल भयो।
नजिकबाट फायरिङ गर्यो।
अनि त्यस्तो चाहिँ साथीहरू हो भन्ने चाहिँ भरम नपरेको भएपछि त पहिला नै सतर्क पनि हुन्थ्यो र त्यस अनुसार चाहिँ अब सुरु नै फायरिङ पनि अब जनमुक्ति सेनाले खोल्न सक्थ्यो।
हो
अनि त्यसो चाहिँ भएर यहाँ चाहिँ नि ऊ पछि आएर अन्डाधुन्डहरूमा हानेर धेरै क्षति भयो।
त्यो युद्ध सकिसक्यो, जनमुक्ति सेनाहरू आफ्नो ठाउँतिर गए, आर्मीहरू आफ्नो ठाउँतिर गयो, तर पछाडि चाहिँ गाउँलेहरूले फेरि गोली बर्साउँदै अगाडि बढ्यो आर्मी।
हजुर पछि चाहिँ अनि आएर चाहिँ गाउँले चाहिँ अनि उसले गाउँ घेरा हाल्थ्यो, त्यसरी चाहिँ
त्योभन्दा अगाडि पछाडि पनि यहाँ राज्य पक्षबाट चाहिँ यो महत गाउँमा अपरेसन भइरहेको थियो सर, राज्यद्वारा चाहिँ सर्च भइरहेको थियो।
भइरहेको थियो सर। त्योभन्दा अगाडि पनि आउने र त बेला बेलामा चाहिँ थबाङ चाहिँ प्रवेश गर्ने अनि त्यसपछि फेरि फिर्ता हुने यो काम चाहिँ नि चलिरहन्थ्यो।
हो हो
तर त्यति बेला चाहिँ ठ्याक्कै चाहिँ जनमुक्ति सेना पनि फिर्ता हुँदै गरेको अवस्थामा उसले चाहिँ ब्लक गर्न चाहिँ आउने क्रममा भिडन्त भएर चाहिँ त्यो क्षति चाहिँ हुनु पुग्यो सर।
हो महतका नागरिकहरूले त्यो जनयुद्धको अवधिमा दोहोरो चपेटामा चाहिँ असाध्यै पर्नु भएको रहेछ है सर खासमा।
एकदम सर, पहिलादेखि चाहिँ अब पुलिसको चपेटा पनि पऱ्यो, पछाडि चाहिँ नि उ पनि भयो।
पछि आर्मीहरूको।
अब वर्ग सङ्घर्षदेखि नै चाहिँ यहाँ चाहिँ नि काङ्ग्रेस र चाहिँ नि जनमोर्चा बिचको चाहिँ ठुलो तकरार, त्यसले गर्दा पनि अनि अब बढी क्षति चाहिँ हुनु पुग्यो।
ए
अनि अब जनमोर्चाहरूले चाहिँ सिद्ध्याउनुको लागि चाहिँ माओवादीले सक्नुको लागि भनेर चाहिँ त्यो खालको एउटा अर्को पक्षले चाहिँ नि कदम चाल्ने र त्यसले चाहिँ सक्नुपर्छ, त्यसको एन्टी प्लानको उमा चाहिँ प्रतिकान्तरमा फेरि माओवादीले पनि त्यो गतिविधिहरू चाल्ने क्रममा थुप्रै संरचनाहरू चाहिँ ध्वस्त पनि भए।
ओ ओ ओ ओ ओ ओ
त्यसपछि चाहिँ अब यो क्षति चाहिँ अलि धेरै नै चाहिँ अनि महतले चाहिँ बेहोरेको छ सर।
हजुर
यहाँबाट चाहिँ महत साबीको महत गाविसबाट 57 जना चाहिँ अनि दुवै पक्षबाट गरी शहीद चाहिँ हुनुभएको छ। हजुर, अनि उता काङ्ग्रेस पक्षबाट चाहिँ माओवादी विद्रोही पक्षबाट चाहिँ भएको चाहिँ अनि 7 जना र अरू चाहिँ अनि 50 जना चाहिँ अनि अब सरकारी पक्षबाट माओवादीको आरोपमा त्यसै चाहिँ अनि गरेको छ।
57 जना है। हजुर माओवादी पक्षबाट। हजुर हजुर सर, यो अन्तिममा म देशैभरिमा घुमेँ, यो रुकुमको यो महतमा चाहिँ यो पहिलो पटक देखेँ सर, यो स्यान मण्डल ठ्याक्कै जनमुक्ति सेनाको र तत्कालीन प्रहरीको युद्धलाई झल्काउने गरेर, जनयुद्धलाई पुनः स्मरण हुने गरेर देशभरिमा यो पहिलो पटक बनेको देखेँ मैले। सामाजिक सञ्जालहरूमा पनि निकै देखेको थिएँ सर मैले यो। सर यो स्थानीय सरकार मार्फत बनेको हो यो सबै?
पक्कै हुन्छ सर, यो स्थानीय सरकारको चाहिँ बढी चाहिँ जोडबल चाहिँ भएको छ र त्यसै गरी अब यो सङ्घीय सांसद कमला रोकाको चाहिँ संसद विकास कोषबाट पनि अनि एक पटक चाहिँ अनि खर्च चाहिँ भएको थियो यो सानो मण्डल निर्माण गर्नलाई, यो भित्र चौकीको संरचना निर्माण गर्नलाई।
हजुर। ए ओ
अनि त्यसपछि यो सबै गरी चाहिँ गाउँपालिकालाई नै बढी चाहिँ यसलाई प्रमोट गर्न चाहिँ खोजिरहेको छ सर।
खास गरेर यो महतको यो क्षेत्रलाई चाहिँ युद्ध पर्यटकीय स्थलसँग जोड्ने चाहिँ स्थानीय सरकार र तपाईँहरू स्थानीयहरूको चाहिँ जोडबोड हो सर?
हो सर, हो।
हो
त्यसपछि अब यहाँ यता इतिहासको संरक्षण गर्नुपर्छ अनि भावी पुस्ताले चाहिँ यसो पुस्तान्तरण चाहिँ गर्नुपर्छ अनि किनकि जनयुद्ध चाहिँ अर्को पुस्ताले थाहा पाएको छैन भन्ने हिसाबले पनि अध्ययनको चाहिँ यता थलो बनोस् भन्ने हिसाबले संस्थापक चाहिँ अध्यक्ष चाहिँ अनि गाउँपालिकाको अध्यक्ष चाहिँ रामेश्वर बुढा मगर चाहिँ हुनुहुन्थ्यो वृद्ध।
हो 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 ए अँ हो
अनि उहाँकै चाहिँ नेतृत्वमा चाहिँ यो चाहिँ संरक्षण गर्नुपर्छ भन्ने चाहिँ नि उहाँले पनि अनि बढी चाहिँ नि जोड गर्नुभयो र हामी स्थानीय हुनुको नाताले पनि यहाँको इतिहासलाई संरक्षण गरिराख्नुपर्छ, किनकि देशबी भन्ने कुरा चाहिँ यो चाहिँ पहिलोपटक हो, यसले राष्ट्रिय रूपमा चाहिँ एउटा चर्चा चाहिँ पाएको छ।
हो हो
यो इतिहासलाई चाहिँ हामीले चाहिँ संरक्षण गर्न सक्नुपर्छ भन्ने हाम्रो पनि त्यो चाहिँ नि उहाँको बुझाइ र हाम्रो बुझाइ चाहिँ मिलेको हुनाले अनि गर्नुपर्छ भन्ने चाहिँ अनि त्यो भयो। हुन त अन्त पनि बनाउन सकिन्थ्यो, तर यहाँ नै किन त भन्दाखेरि यहाँ देशभित्र ठुले राई त यहाँ नै थियो। अनि त्यो हिसाबले महत भन्ने चाहिँ देश रूपमा चाहिँ देशव्यापी रूपमा चाहिँ यो चाहिँ चर्चित छ। त्यो हुनाले पनि यहीँ बनाउनुपर्छ भन्ने चाहिँ हामी गर्दा गर्दै संयोगले ठाउँ चाहिँ सानो भएन तल चाहिँ हामी बनाउन सकेनौँ, जहाँ चाहिँ चौकी आक्रमण भएको थियो त्यहाँ बनाउन सकेनौँ र यो ठाउँमासम्म चाहिँ आउनुपर्ने चाहिँ भयो सर। यो ठाउँको हिसाबले हजुर, भूमि गाउँपालिका सर, 6 नम्बर वडा सर।
हजुर, यो चाहिँ भूमि गाउँपालिका होइन सर अहिले? कति नम्बर वडा सर? 6 नम्बर है सर।
हजुर,
हस्, आज समय दिनुभयो सर र यो 2056को वरिपरिका ती घटनाक्रमहरूलाई, जनयुद्धका ती दृश्यहरूलाई एकपटक सम्झिने प्रयास गरियो सर। यो महत्त्वपूर्ण समय दिनुभएकोमा धन्यवाद हजुर।
धन्यवाद सर यहाँलाई पनि। हाम्रो चाहिँ कुराहरू चाहिँ अनि यहाँको महत्त्वपूर्ण मिडिया मार्फत सबै आम जनता, आम चाहिँ समुदाय र चाहिँ सबै दर्शक महानुभावहरू चाहिँ जो चाहिँ अनि अब जानकारी दिने चाहिँ अवसर दिनुभयो, यसका लागि धेरै धेरै धन्यवाद सर।
हजुर। हस्।